1/2024 र आज क्वाटी पूर्णिमाको शुभ उपलक्ष्यमा उपस्थित हुनुभएका आजको समारोहका प्रमुख अतिथि भाजु सुनिल जोशीज्यू, विशिष्ट अतिथि भाजु पिएल जोशीज्यू, विशिष्ट अतिथि भाजु मणि जोशीज्यू र सम्पूर्ण हाम्रा मिरिक क्षेत्रका मिरिक महकुमा अन्तर्गत सम्पूर्ण शाखाबाट नेवारको आफ्नो जाति, आफ्नो भाषा, आफ्नो संस्कृतिलाई जगेडा गर्नुपर्छ भनेर आज आउनुभएका सम्पूर्ण नेवार सन्तानहरूलाई तारेमा ज्वजलपा। र आजको विशेष कार्यक्रममा हाम्रा प्रमुख अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यूहरू लगायत हाम्रा विभिन्न शाखाबाट पाल्नुभएका हाम्रा नेवार सन्तानहरूले आज क्वाटी पूर्णिमाको यो उपलक्ष्यमा जुन प्रकारको तपाईँहरूले समावेश गरेर एउटा विराट कार्यक्रमको आयोजना गरेर एउटा सन्देश दिनुभयो कि अब नेवारहरू पनि जागेको छ, नेवारहरू पनि अब जाग्नुपर्छ। र जुन प्रकारले आफ्नो पोसाक, जातीय पोसाक लगाएर सबैजना आउनुभयो र आफ्नो आफ्नो शाखाबाट सहभागिता जनाउनु भयो। हामी सौरेनी अखिल भारतीय नेवार सङ्गठन साथै लसकुस सङ्घ सौरेनीको तर्फबाट उहाँहरूलाई मुरी मुरी धन्यवाद टक्राउँदछौँ। र विशेष भन्न पर्दाखेरि आजको यस विराट कार्यक्रम हामी केवल हेर्नुहोस् है, हामीले सुरु गर्दाखेरि खालि यो 30-35 घर हामी लसकुस सङ्घबाट मात्रै गरेको हो। हामी कुनै यहाँका नेतालाई पनि बनाएनौँ, हामी कसै पोलिटिकल पार्टीलाई पनि बनाएनौँ। हामी नेवार जाति आफै सक्षम छौँ यो कार्यक्रम गर्नु भनेर आज यो सन्देश पनि दिन चाहन्छु। र म यो मञ्चबाट यही भन्न चाहन्छु, हामी नेवारहरू चाहिँ अब जागेको हुनुपर्छ, जाग्नुपर्छ। जाग्ने दिन आयो, सुतेर बस्नु हुँदैन। नेवारहरू सबै कुरामा सक्षम छन्, तर घरभित्रबाट ढुसी राखेर बस्नु हुँदैन है नेवारहरू। पानी घट्टा तराई निर्पानी क्षेत्रका सम्पूर्ण नेवारहरूलाई भन्छु, उहाँहरूले आज जुन सहभागिता जनाउनु भएको छ उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन्छु। यसले हाम्रा नोलडाँडाबाट आउनुभएको छ, हाम्रो मिरिकटुङबाट, हाम्रो दुसेनीबाट, हाम्रो फुलबुडी शाखा, हाम्रो टिङ्लिङ शाखा, हाम्रो खरपानी शाखा, हाम्रो मिरिक अञ्चल समितिका हाम्रा जति पनि पदाधिकारी वर्गहरू हुनुहुन्छ, अग्रजहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामी कोटी कोटी नमन गर्छौँ आजको कार्यक्रमलाई सफलीभूत तुल्याउनु भएकोमा। हामी नेवारहरूले अब जागेको हुनुपर्छ है। जुन प्रकार हामी ड्रेस मात्रै लगाएर, पोसाक मात्रै लगाएर अगाडि आउनु हुँदैन। हामी हरेक कुरोमा सहभागिता जनाउनुपर्छ, चाहे राजनीतिक होस्, अराजनीतिक सङ्गठन होस्, जुनै कुरामा पनि हामी अगाडि बढेको हुनुपर्छ। हामी नेवारहरूलाई चाहिँ नभए तल्लो स्तरमा नै राखेको हुन्छ है। यहाँको पोलिटिकल पार्टीले उहिलेको कालमा हेर्नुहोस्, त्यति बेला सीके प्रधान कालेबुङको त्यति बेलाको अब राजनीतिक दलको कुराहरू गर्छौँ, त्यति बेला आइएन प्रधान, दुर्गा प्रधान के कस्तो भिक्टिमाइज गर्यो अरू जातिहरूले, त्यस्तै पनि अहिले पनि हामीलाई प्रत्येक कुरोमा भिक्टिमाइज गरेको हुन्छ। र तपाईँ हामीले जाग्नुपर्छ। नेवारलाई कहिले पनि अगाडि बढ्नु दिँदैन यहाँ पोलिटिकल पार्टीले। हामी चाहिँ नन पोलिटिकल भएर आज अखिल भारतीय नेवार सङ्गठन हामी आफ्नै बलुतामा गरेको कार्यक्रम हो, कुनै नेताको तैलोमा गएर मागेर गरेको होइन यो कार्यक्रम। यो उसले गर्दाखेरि अब तपाईँ हामी जाग्ने समय आएको छ। हामीले जुन अब जनजातिको मुद्दा छ, विभिन्न मुद्दाहरू छ, यो मुद्दाहरूमा हामी फतेह गर्नुपर्छ। तपाईँहरू अग्रजहरू हुनुहुन्छ, यो उसमा तपाईँहरूले हामीलाई साथ दिएको हुनुपर्छ, हामीलाई गाइड गर्नुहोस्। हामी युवाहरू हो, हाम्रोमा जोस छ, हामी गर्छौँ। र बेसी भन्न चाहदिनँ। तपाईँहरूले जुन प्रकारको अब सम्पूर्ण शाखाहरूले एउटा सहभागिता जनाउनु भयो, हाम्रा 9 माइल शाखा, हाम्रो काइली शाखा, गोपालधारा शाखा, थानालाइन शाखा, प्रतापगाउँ शाखा, महेन्द्रगाउँ शाखा, अब सबैको नाम नलिए पनि तपाईँ सबै हामी नेवार सन्तान हौँ। नेवार भएर बाँच्नुपर्छ, नेवारै भएर मर्नुपर्छ। नेवारको संस्कार पनि हामी अप्नाउँ। हामी कसै जातिलाई भन्दैनौँ, हामी बाहुनको विरोध गर्दैनौँ, तर हाम्रोमै छ सबै कुरो।
हाम्रो मान्छे पास गराउनेदेखि लिएर हाम्रो कर्मकाण्ड गर्ने हाम्रै मान्छे छ, तर हामी किन अरूलाई पुकार्छौँ? च्यारिटी बिगिन्स एट होम, हामीले आफै सुरु गरेको हुनुपर्छ भन्दै आजको यस सभालाई तपाईँहरू आएर सम्पूर्णले सहयोग गरिदिनु भयो। तन मन धनले सबैलाई कसै छोडिनु गए पनि माफ पाउला है। आउने दिनमा योभन्दा भव्य कार्यक्रम गरौँला भन्दा आजको सभालाई यही समापन गर्न चाहन्छु। धन्यवाद।